पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मान्छेहरू इनफ भइसक्यो, अब कमै आइसक्यो। अघि कम्ती होला कि भनेदेखि अब पुरै भइसक्यो।
उहाँको लागेको
खोइ हाम्रो साथीहरू कता गयो? आउँछ दिपक सर, खोइ हाम्रो केशवजी कता गयो? केशवजी कता जानुभयो?
भेट्नु आएको भनौँ न होइन। ल उहाँहरू चाहिँ यसरी ल खदामाला पनि रेडी गरेर आउनु भइरहेको रहेछ
लिएर यसरी
उहाँहरूले। ल आशीर्वाद पनि दिनुहोस् है त, ल आशीर्वाद पनि दिनु होला।
उहाँलाई जितेर आउनुपर्छ। हाम्रो एकदम रेडी, हामी जनताहरू रेडी भएको छौँ। उहाँलाई जितेर आओस्। माटोमा, माटोमा, माटोमा।
यसरी चाहिँ फोन गरिदिएको।
झापा क्षेत्र नम्बर 5 मा अहिले छौँ।
हामी निरन्तर त्यो हिसाबले लाग्नुपर्छ। अब हामीले के हो त भन्दाखेरि चाहिँ अब हिजोको समयमा अब रञ्जित थियो, प्रचण्ड को हो उनीहरूलाई थाहा छ होइन, उहाँहरू त हेरिसक्यो नि त, 3 चोटि प्रधानमन्त्री पद खाइसक्नु भयो, अब उहाँहरूलाई कतिचोटि बनाएर हुन्छ। अब चाहिँ हर्क साम्पाङ जस्तो व्यक्ति चाहियो क्या यो देशलाई, यो चाहिँ तपाईँको नेपाललाई चाहियो क्या। आज लाखौँबाट करोडौँ आज चाहिँ नि आम नागरिक चाहिँ आज देशको लागि योगदान गर्छु भनेर अगाडि बढ्ने खालका योद्धाहरू जन्मनका लागि चाहियो। हामी कुनै कार्यकर्ता होइन, श्रमदाताहरू चाहियो क्या, श्रम गर्ने मान्छेहरू चाहियो। ए त्यो त यस्तो यस्तो त्यो मान्छेलाई त्यो यो मिडियामा भएका कुरा हुन्, मिडियामा त्यस्ता प्रचार प्रसार माथिबाट भएको, उहाँले सुरुदेखिकै त्यो भएकोले गर्दाखेरि जनताको घर दैलोमा को छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण। आम नागरिकको पीडामा मैले के भनेको छु, मेरो पहिलो कार्यालय कहाँ हुनेछ? तपाईँको घर, तपाईँको पसल, तपाईँको गोठ, तपाईँको चाहिँ नि खेतबारी हुनेछ, अनि मात्रै तपाईँको नीति निर्माण बनाउने ठाउँमा म पुग्नेछु भनेको छु क्या। म फरक तरिकाले हामीले कुरा गरिरहेको छौँ। हाम्रो श्रम संस्कृतिका सबै उद्देश्य नै त्यही छ। हामी सामूहिक रूपमा हाम्रो एजेन्डाहरूलाई स्थापित गर्न खोजिरहेको छौँ। त्यो नीति निर्माण बनाउने ठाउँमा खालि एकजना व्यक्तिको कुरा होइन नि, यो त पार्टीको नीति सिद्धान्त विचार के छ त्यो कुरालाई महत्त्वपूर्ण कुरा रहन्छ क्या। यहाँ कुनै एउटा व्यक्तिले कुनै एउटाले चाहिँ नि तपाईँको जितेर मात्रैको कुरा होइन नि, समग्रमा पार्टीको नीति सिद्धान्त त्यसको नेतृत्व पङ्क्तिले कस्तो खालको अहिलेसम्म चाहिँ तपाईँको देशलाई गरिरहेको छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यो समग्रमा हामी समूहमा जाँदैछौँ, कुनै स्थानीय तहको एउटा तपाईँको कार्यकारी प्रमुख चुनेको जस्तो होइन यो चाहिँ। त्यस कारणले गर्दाखेरि यो नीति निर्माण र तपाईँको चाहिँ आउने दिनमा यो देशको राष्ट्रको सार्वभौम सत्ता, यो देशको स्वाधीनता र यो देशको माटोलाई बचाउने कुरा हो। त्यस कारणले गर्दा अलिक फरक तरिकाले हामी प्रस्तुत भइरहेको छौँ। हस्, धन्यवाद। खोइ आइपुग्नु लाग्यो।
आदरणीय महानुभावहरू, आजको कार्यक्रमका प्रमुख अतिथि तथा श्रम संस्कृति पार्टीका सर्वोच्च केन्द्रीय अध्यक्ष हाम्रो कार्यक्रम स्थलमा आगमन भइरहेको छ। यसो हुँदा सम्पूर्णलाई हाम्रो कार्यक्रम स्थलतर्फ अघि बढिदिनको निम्ति म।
अहिले चाहिँ अध्यक्षज्यू, श्रम संस्कृति पार्टीका अध्यक्ष।
आफू जहाँ हुनुहुन्छ त्यहीँ उभिनु होला।
आउँदैन मलाई पनि है, मलाई आउँदैन, अलिक साइड लाउनु एकछिनको लागि है।
आदरणीय महानुभावहरू,
तपाईँहरू पछाडिबाट खिच्नु।
सरिक भइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्णले उद्घाटन कार्यक्रममा ताली बजाएर सरिक भइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
समीर दाई,
हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। यहाँहरूलाई म आफ्नो कार्यक्रम सटासट अगाडि बढाएर सहयोग गर्नेछु। यस पश्चात हाम्रो सरिक भइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्णले उद्घाटन कार्यक्रममा ताली बजाएर सरिक भइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
समीर दाई।
हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। यहाँहरूलाई म आफ्नो कार्यक्रम सटासट अगाडि बढाएर सहयोग गर्नेछु। यस पश्चात हाम्रो